हजुर, गीताजीले सुन्दै हुनुहुन्छ कि हुनुहुँदैन भनेर मैले भन्दै थिएँ, तर आवाज दिनुभयो, साह्रै खुसी लाग्यो।
नमस्कार।
आज पहिलो दिनमै यति अनुशासित भएर आइदिनु भएको छ अनि नमस्ते नेपाललाई माया गर्नु भएकै भएर होला जस्तो लाग्छ।
सुनिराखेको छु।
हजुरले कसरी थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो, हामीलाई छोटो जानकारी दिन चाहनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण ग्रुपलाई मेरो नमस्कार। म इजरायलदेखिबाट जमुना सापकोटाजीले मलाई अहिले भर्खरै कल गरेर उहाँले यस्तो कार्यक्रम छ सुन्नुहुन्छ भनेर भर्खर उहाँले लिएर जानुभयो। हजुरहरू समक्ष म आइपुगेँ।
हजुर, जमुनाजीलाई र तपाईँलाई पनि मेरो 5 औँलाको छड्के सलाम, 10 औँलाको नमस्कार, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि गीताजीको छोटो मिठो परिचय पनि पाउन नेपालको अनि हजुरको।
मेरो घर चितवन पूर्व टाँडी, नाम गीता घिमिरे।
हजुर, धेरै धेरै धन्यवाद। अनि हामीसँग रहेको छ, हुन त तपाईँ आज नयाँ हुनुहुन्छ, नयाँ मित्रहरूलाई पनि हामीले एउटा अनुरोध गर्न चाहन्छौँ, आइसकेपछि यसरी मजाले सुनिराख्नु भएको छ, बोल्ने मौका हामीले दिनैपर्छ र तपाईँसँग पनि केही जोक्स चुट्किला, किन हामी विदेशमा छौँ अनि हामीसँग नमस्ते नेपालको यो चौतारी छ, यो चौतारीमा तपाईँलाई लागेको मनका कुराहरू फुकाउने हरेक दिन हाम्रो प्रस्तुति हुने गर्छ र आज हाँस्य विधा, आज हाँस्नुपर्छ, काम सकेर आइसकेपछि आज हाँस्नुपर्छ भनेर हामीले हाँस्य विधा बनाएको छौँ। तपाईँसँग कुनै त्यस्तो प्रस्तुति छ अथवा हाम्रो अचम्मको पोको फुकाउन चाहनुहुन्छ?
फुकाउनुहोस् न अचम्मको पोको, हेरौँ के रहेछ।
ए हजुरलाई 1 2 3 मा कुन चाहिँ नम्बर रोज्न सक्नुहुन्छ तपाईँले? 5 नम्बरसम्म छ।
लक्की नम्बर 1 नै रोजिदिउँ न त, के होला।
लक्की नम्बर 1 फुकाउनको लागि दीपकजी अगाडि आइसक्नु भएको छ। दीपकजी क्यारी अन।
हजुर गीताजी नमस्कार, अनि अचम्मको पोकोमा हजुरलाई स्वागत छ।
नमस्कार।
र हजुरको लकी नम्बर 3 मा परेको छ। लकी नम्बर 3 मा एउटा तपाईँले भोइस
नम्बर 1,
Lucky number 1।
Number 1।
Sorry, म अलिकति कन्फ्युज भएँ, मतलब मैले त्यति क्लियर सुनिरहेको थिइनँ, त्यही भएर। ओके, लकी नम्बर 1 लगन गर्दाखेरि हजुरको परेको छ एउटा क्यारिकेचर गर्नुपर्ने छ कि एउटा जनावरको आवाज निकालेर तपाईँले 1 मिनटसम्म आफ्नो जनावरको आवाज निकालेर साथीहरूलाई हँसाउन सक्नुहुनेछ र बाख्रा कराएको आवाज निकाल्नुपर्नेछ हजुरले 1 मिनटसम्म र साथीहरूलाई हँसाउन सक्नुहुनेछ। धन्यवाद।
बाख्राको आवाज निकाल्नु पर्ने मैले। सर्वप्रथम सबै ग्रुपलाई मेरो नमस्कार। सम्पूर्ण मित्रहरू, धेरै देशबाट धेरै ठाउँबाट सुनिरहनु भएको मित्रहरूलाई रमाइलो खुसी लागेको छ यसरी एउटा जमघटबाट सबैजनाले एक आपसको दुःख सुख जस्तो पोखेर केही क्षण सुत्नुभन्दा अगाडि रमाइलो हाँसो उमङ्ग गरेर सुत्नु पाउँदाखेरि आफ्नै देशको अनुभूति र सम्झना आइराखेको छ कि नेपाल चौतारी सुनिन्थ्यो पहिला पहिला रेडियोमा, त्यही नै महसुस भइराखेको छ अहिले। र त्यसमा अब अहिले मैले बाख्रा कराउनु पर्ने हुँदाखेरि बाख्राको आवाज निकाल्ने भन्नुभयो, अचम्मै त लागिराखेको छ, तर कराउनु जस्तो आउँछ त्यस्तै। हस् त यति नै हो मबाट।
बाख्रा त धेरै भोकाएको जस्तो विष्णुजी घाँस पनि दिनु है।
त्यो बाख्रा
खास गरी भोगाएको नेपाली रमझम खुसी सुन्नु नपाएर।
बाख्रा झुन्डिए जस्तो छ क्या त्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गीता।
बाख्रा त धेरै बाँधेर राख्नुभएछ।
हजुर, गीताजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो पहिलो पहिलो प्रयास थियो। हामी पनि नमस्ते नेपालमा पहिला पहिला धेरै साथीहरूसँग कार्यक्रममा आउँदाखेरि यस्तै हुने थियो, किनभने सबै साथीहरूले प्र्याक्टिस गरेपछि मात्रै थाहा हुन्छ अगाडि बढ्नको लागि। र यहाँ पहिलादेखि नै उहाँ लाइनबाट नपाउँदैदेखि तयारी छु तयारी छु भन्दै हुनुहुन्थ्यो विष्णुजी। विष्णुजीलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। विष्णुजी, कार्यक्रममा स्वागत छ।
ल नमस्कार सबैलाई होलसेलमा।
हामी रहेका छौँ अहिले रेडियो प्रयासमा र रेडियो प्रयासमा अबको आवाज विष्णुजीको हुनेछ। र हामीले त्योभन्दा अगाडि तपाईँलाई मैले सोध्नेछु, तपाईँ पनि अचम्मको पोको फुकाउन चाहनुहुन्छ अथवा चाहिँ तपाईँले आफ्नो प्रस्तुति दिन चाहनुहुन्छ अथवा तपाईँसँग कुनै एउटा कमेडी सङ्ग छ भने पनि तपाईँलाई पहिलो प्राथमिकतामा राख्नेछु मैले। तपाईँलाई तिनवटा अप्सन छ।
मसँग एउटा लेख छ है, हास्य व्यङ्ग्य लेख हो। त्यसको शीर्षक चाहिँ गजब छ हो है।
हजुर, एकदमै एकदमै हाम्रो कार्यक्रममा एकदमै हजुर हजुर हुन्छ। विष्णुजी, तपाईँले आफ्नो प्रस्तुति राख्न पाउनुहुनेछ र हजुरलाई पनि एउटा विनम्र अनुरोध गर्दछु, कार्यक्रममा आउँदाखेरि हजुरले आफ्नो परिचय राम्रोसँग स्काइपीको नामबाट भन्दा नि आफ्नै नाम राखेर आउनुपर्ने हुनेछ। हामीले यसलाई पहिलो प्राथमिकता साथ राखेको छु। हजुरको आफ्नो फोटो हुनुपर्नेछ र हजुरले आफ्नो ओरिजिनल आइडीबाट आउनुपर्ने हुनेछ। हामीले त्यस्तो राखेको छौँ यसलाई।
यो मेरो ओरिजिनल आइडी चाहिँ ओरिजिनल आइडी नै हो होइन, मेरो नाम विष्णु हो होइन।
हजुर हजुर, नाम हजुर, नाम अर्को राखेर आउँदाखेरि अझै राम्रो हुनेछ, किनभने हामीले यो कार्यक्रम सम्पूर्ण कार्यक्रम हाम्रो रेडियोमा सुन्ने भएको हुँदा।
होइन, सनी यस्तो भयो, सनी चाहिँ मेरो यहाँ इजरायलको नाम सनी हो होइन, अनि विष्णु चाहिँ मेरो नेपालको नाम हो, त्यही भएर सनी विष्णु राखेको छ।
हजुर, हजुर, हामीले मित्रहरूलाई किन यो अनुरोध गर्दैछौँ भने हाम्रो सम्पूर्ण कार्यक्रमहरू रेडियो प्रयासबाट तपाईँले सुन्न सक्नुहुनेछ। तपाईँको आफ्नो प्रस्तुति कस्तो भएको छ, तपाईँले गर्नुभएको अहिलेको प्रस्तुति कस्तो भएको छ, तपाईँले आफ्नो प्रत्यक्ष रूपमा तपाईँको आफ्नो आवाज रेडियो प्रयासबाट सुन्न सक्नुहुन्छ। त्यही भएर हाम्रो विनम्र अनुरोध हो, अबको आवाज रेडियो प्रयासमा विष्णुजीको प्लिज सुरु गर्न सक्नुहुनेछ।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ विष्णु प्रसाद भट्टराई, घर चाहिँ अर्घाखाँची, अहिले चाहिँ म इजरायलमा छु। मेरो चाहिँ उसको शीर्षक छ गजब छ। कोही राता, कोही राते, कोही फुर्से, कोही गोरे, कोही दुध गोरे, कोही गहुँ गोरे, कोही कोदो गोरे, कोही ताबा गोरे, आफू चाहिँ यी गोरे मध्येको कोदो गोरे परियो। आजकल मलाई पनि काले भनी गिज्याउन छाडेका छन् साथीहरूले, किनकि ताबा गोरेहरूको चलखेल बिगबिगीले म कोदो गोरे पनि निकै गोरो देखिन्छु अनि आफूलाई सुपर स्वाँ भएको अनुभव गर्छु। ऐना अगाडि उभिएर आफूलाई घन्टौँ निहाल्छु अनि एक्लै मुस्काउँछु। मनमा नै ईश्वरलाई धन्यवाद दिँदै भन्छु, प्रभु मुरी मुरी मात्र होइन, क्विन्टल क्विन्टल टन टन धन्यवाद तिमीलाई, धन्न कालेहरूलाई यहाँ ल्याएर मलाई पनि गोरे हुने मौका दियो। प्रभु होइन भने म जस्तो कोदो गोरेको बिजोग नै हुन्थ्यो नि प्रभु। कोही तरुणले यसो मुखमासम्म हेर्या भए मरिजाउँ, झुक्किएर हेऱ्यो कि मुखै बटार्थे प्रभु। तर अहिले ताबा गोरे आएपछि त म पनि यसो लाइन पाउला जस्तो छ प्रभु। म पनि मौकामा चौका हान्ने दाउमा छु। यो संसार नै यस्तै छ प्रभु, यहाँ त छालाको रङ हेरिन्छ, दिलको मनको हृदयको रङ कसले हेर्छ र? यहाँका गोरेहरूको हृदयमा रहेको कालो मैलो विचारको कसले नै मूल्याङ्कन गर्छ र? कालेको दिलभित्र रहेको सफाचट गोरो विचारको कसले नै कदर गर्छ र? तर जेसुकै होस्, आफूलाई पनि गोरोको अनुभव गर्दै, भान्टा जत्रो जन्मजात नाक घिरौँला जत्रो भएको अनुभव गर्दै म पनि पार्कमा जता जता तावा गोरे लाग्छन् उतै उतै आफूलाई हराउँछु गोरो देखिनको लागि। होइन भने गोरोको बिचमा त आफै अफ्रिकन, त्यसैले अनि लाग्छु एउटी मैया भेटेर सैया बनाउने दाउमा, गर्लफ्रेन्डको खोजीमा, गोरी गर्लफ्रेन्ड बनाउने दाउमा इजरायलको चप्पा चप्पा कुना काप्चा बस पार्क समुद्रको तिर रेलवे स्टेसन जताततै अभियानै चालेर हिँडियो। तर के गर्नु, फुटेको खप्पर जहाँ गए नि ठक्कर भने यहाँ पनि कुनै दाल गलेन। के गर्ने, कुनै गोरी राम्री कसैले पत्याउँदै पत्याएनन्, जसले आफूलाई पत्याए उनलाई आफूले पत्याइएन। गोरी खोज्ने आफ्नो दाउ उनलाई पत्याइएन। आफू अफ्रिकन टाइपको अनि बिहे पनि अफ्रिकन टाइपकै गर्यो भने उनी र मबाट निस्कने नयाँ पुस्ता कस्तो निक्लेला सोच्दा नै आङ सिरिङ्ग गर्छ हे प्रभु। नेपालमा जङ्गलमा बाटोघाटो कसैले त्यो पुस्ता देख्यो भने भूत भनेर तर्सन्छन् कि भन्ने डर कल्पना गर्दै सातो उठ्छ। जेसुकै होस्, बरु नभेटे ब्रह्मचारी नै बसौँला, खोज्न चाहिँ गोरी नै खोज्ने, हरेस खान्न बरु चरेस गाँजा खाउँला, पशुपतिमा बाबा बनेरै बस्ने किन नपरोस्। कालीसँग बिहे गर्दै गर्दैन, इलु इलु पार्दै पार्दिन भनेको जे सोच्यो त्यसको ठिक उल्टो भइदियो भने मेरो पनि कालीसँग इलु इलु भयो, कलर मिल्यो, दिल मिल्यो, अरू के नै चाहियो। काली नै भानी स्वास्नी पाइयो, जय हो प्रभु तिम्रो। यति हो, धन्यवाद सबैलाई र कार्यक्रमलाई पनि धन्यवाद।
हेलो, धन्यवाद। के पर्यो नाम, सोनी विष्णुजी, सरी सोनी विष्णुलाई धेरै धेरै धन्यवाद। राम्रो हास्य व्यङ्ग्यात्मक लेख लेखेर ल्याउनु भएको थियो र हजुर यो कार्यक्रमको पहिलो पटक भएको हुनाले हजुरलाई आज लेखको लागि
म हिजोबाट आएको, हिजो आएको थिएँ, मुनाजीले मलाई बाटो।
हजुर, अब आगामी दिनहरूमा हजुरले हाम्रो साथीहरूले यहाँ अनुगमनको साथीहरूले नयाँ साथीहरूको लागि हाम्रो यो कार्यक्रम कार्यतालिका पठाइदिनु हुनेछ फोटो, र त्यो फोटो सेभ गरेर त्यही कार्यतालिका अनुसार कार्यक्रममा आउने साथीहरूले तयारी भएर आउनुहोला भन्ने जानकारीको साथमा अब फेरि म अर्को साथीलाई बोलाउन गइरहेको छु। साथीहरू, अब अहिलेसम्म त साथीहरू पेट मिची मिची हाँस्नु भएको थियो, अब त साथीहरू खैके खैके अब बेसरी हाँस्नुहुनेछ, साथीहरू त बसेको ठाउँमा नै लड्नुहुनेछ होला भन्ने मलाई त कार्यक्रम सुरु साथीलाई बोलाउनु भन्दा पनि पहिला हाँसो लागेर आइसक्यो। अब साथीहरूले पक्कै पनि अनुमान गरिसक्नु भयो होला, उहाँको नाम छ, म भन्न गइरहेको छु अशोक कार्कीजी, यानि कि अपाङ्गे बहादुर खपाङ्गेजीलाई म यस कार्यक्रममा निम्ताउन गइरहेको छु। हेलो अशोक कार्कीजी।
हजुर राजकुमारीजी नमस्कार।
नमस्कार नमस्कार अपाङ्गेजी, हजुरलाई स्वागत छ है हाम्रो यस कार्यक्रममा। अनि के छ हौ अपाङ्गेजी हजुरको हालखबर? अचकाल कतिको चाहिँ मन्त्रतन्त्र गरिन्छ नि हौ, असार अब साउन लागिसक्यो, रोपाइ त भ्याउनु भयो होला नि?
हो लाखे मैले त भ्याएँ हो लाखे कुमारी।
काम पनि कति राम्रो हौ उनीहरू नानीको त, बाबा बाबा। यता पनि चट्याङ परेर आएछ बाबु, म त छक्क पो परेँ हौ। नमस्ते नेपालको रहस्य त यता त म पनि भ्याएर आयो हौ उनीहरू।
मलाई त साह्रै हाँसो लाग्यो, म त साथीलाई अब कति हाँस्ने है। अनि भन्नु सारू के छ तपाईँ आज अशोकजी, अब उहाँ यहाँ हजुरलाई त फेरि यहाँ हामीले चाहिँ एउटा एकदम रमाइलो हाँस्य व्यङ्ग्यको उसमा हेलो साथी ओके मा एकदम रमाइलो हाँस्य व्यङ्ग्य प्रस्तुत गर्ने प्रस्तावका रूपमा लिएका छौँ। र आज दुईटा किसिमको हजुरको आफ्नै मनको पोको कि अचम्मको पोको फुकाउने? यदि अचम्मको पोको फुकाउने हुन्छ भने छिटोभन्दा छिटो आफ्नो लकी नम्बर लगन गर्नुहोस् अशोकजी।
ओ लाखे, म त हौ उता मान्छे मलाई धामी भाषा पहिले समाचार भन्छ हौ लाखे। आज त मलाई आज चाहिँ म होइन अचम्मको पोको फुकाउँछ लाखे। तर योभन्दा पहिले चाहिँ म समाचारमा पनि भन्थेँ, मलाई त चिन्छ सबैले अपाङ्गे बहादुर खपाङ्गे भनेर हौ लाखे। आज चाहिँ म अचम्मको पोको फुकाउँछ है।
ल अब यो अचम्मको पोको हाम्रो यो अपाङ्गे बहादुर खपाङ्गेजीले समाचार पनि अब प्रस्तुत गर्ने हुनेछ सम्भवतः कार्यक्रमको अन्त्यसम्म। र अहिले भने अचम्मको पोको फुकाउन तयारी हुनुहुन्छ र अचम्मको पोको लगन गर्नको लागि दीपक शर्माजीलाई म अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद राजकुमारजी। अशोकजी, अचम्मको पोकोमा हाम्रो 1 देखि 5 नम्बरसम्म रहेको छ, हजुर कुन नम्बर रोज्न चाहनुहुन्छ अशोकजी?
हस् त, धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूमा र सञ्चालक विष्णु दुलाल, सञ्चालिका राजकुमारी श्रेष्ठ र त्यस्तै गरी द्वय मित्र दीपक शर्मा लगायत अन्य महानुभावहरूमा म अशोक कार्कीको सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। आजको चाहिँ फ्राइडे हास्य विदाई अलिकति म पनि हँसाउन धेरै कोसिस गरिरहेको छु र तपाईँहरूले नि मनोरञ्जन दिइरहनु भएको छ र यसमा म धेरै खुसी भइरहेको छु। तपाईँहरूको माया पाएको छु, सधैँभरि यसै गरी माया पाइरहँ म तपाईँहरूको भन्दै आज चाहिँ म अचम्मको पोको फुकाउन जे पर्ला पर्ला म 2 नम्बर रोज्छु दीपकजी।
हजुर अशोकजी, हजुरको 2 नम्बर लगन गर्दाखेरि परेको छ। तपाईँले कुनै पनि एउटा गीतलाई लेडिजको भोइसमा गाउन सक्नुहुनेछ। कुनै पनि नेपाली गीतलाई तपाईँले केटी मान्छेको आवाज बनाएर गाएर साथीहरूलाई रमाइलो गरिदिन सक्नुहुन्छ अशोकजी।
ओ दीपकजी, तपाईँले त मलाई त साह्रैको गाह्रो पार्नुभयो। म त बुढा हुँदा हुँदै फेरि नपुसङ्गमा पो झारिदिनु भयो। म त काठे छक्क पऱ्यो हौ, तर पछि हट्दैन हौ यो नेपाली कहिले पनि।
हजुर
म त
अचम्मको पोकोको यो रहस्य नै यही हो कि हामी जतासुकै एक्टिङ गर्नु तर साथीहरूलाई हँसाउन सक्नुहुन्छ।
हजुर ल अहिले सम्पूर्ण
र ओके, अबको समय हजुरको लागि।
हस् त, धेरै धेरै धन्यवाद दीपकजी। मलाई त होइन नपुसङ्ग झारिदिइहाल्नुभयो, तर म कोसिस गर्छु सम्पूर्ण साथीहरूले गीत नसकेसम्म चाहिँ माइक नखोल्नु होला है त। म सुरु गरी पो हाल्छु हौ। मैले एकताल परिचय दिएँ कि।
म त बोलिरहेको छु है साथीहरू, कस्तो लागिरहेको छ तपाईँहरूलाई? अन्तर्राष्ट्रियको फुकिसकेको छ है। धन्यवाद, म अगाडि बढाउन गइरहेछु। परदेशीबाट कतै खबर, मुटुको माया मानेको थिएन, मेरो माया मनको चिन्नुभयो आजबाट मलाई होइन, कपिल शर्मा झारेर चिन्नु भएको छ र सुन्तली माया हो मेरो नाम असली भन्नु पर्दाखेरि।
अब म अशोक कार्की
पनि हो है मेरो।
भन्दै अब मैले कार्यक्रम बन्द।
धेरै धेरै
सुन्तली कार्की।
धेरै धेरै धन्यवाद दिन पर्छ हामीले अशोकजीलाई, धेरै धेरै धन्यवाद दिनुपर्छ। साँच्ची नै साह्रै रमाइलो मिठो प्रस्तुति थियो अशोकजीको। उहाँलाई अब तपाईँको भागमा परेको तपाईँले त्यस्तो नसोचिदिनु होला, नसुनिदिनु होला, नसोचिदिनु होला, तपाईँलाई तल्लो वर्गमा अथवा चाहिँ अर्को लिङ्गमा हामीले लग्यौँ भनेर यो तपाईँलाई लक्की ड्रमा पर्नुभएको र तपाईँले आफूले रोज्नु भएको अचम्मको पोकोमा पाउनुभएको थियो र साह्रै नै मिठो मिठो तपाईँले आफ्नो प्रस्तुति दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। जो साथीहरू भर्खर हामीसँग कन्ट्याक्टमा आउनुभएको छ र तपाईँले माइक म्युट गर्नुभएको छैन भनेदेखि माइक म्युट गरिदिनु होला। यदि माइक म्युट गरिदिनु भएन भने हाम्रो प्रत्यक्ष कार्यक्रमबाट तपाईँहरूलाई हामीले डिस्कनेक्ट गर्नुपर्ने हुनेछ र तपाईँहरूले यदि डिस्कनेक्ट भइहाल्यो भने पनि हामीसँग लिङ्क रहेको छ मित्रहरू, लिङ्कबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। यदि साथीहरू यदि तपाईँहरूले माइक म्युट गर्नुभएको छैन भनेदेखि तपाईँहरूलाई हामीले लिङ्कबाट हटाउनु पर्ने हुनेछ, विचार गरिदिनु होला। र किनकि हाम्रो कार्यक्रम प्रत्यक्ष तपाईँहरूले रेडियोमा सुन्न सक्नुहुनेछ, जस्ताको तस्तै तपाईँको आवाज रेडियो प्रयासमा हामी रहेका छौँ। अहिले टक्स एन्ड काइकोस आइल्यान्डबाट विश्व दुलाल र त्यसै गरी इजरायलबाट राजकुमारीजी हुनुहुन्छ र हाम्रो कार्यक्रमलाई अचम्मको पोको लिएर आउनुभएको छ युएईको दुबईबाट दीपक शर्माजी र हाम्रो सम्पूर्ण कार्यक्रमलाई ब्रोडकास्ट गर्दै हुनुहुन्छ नमस्ते नेपालको तर्फबाट वन्दना सेणाईज्यूले भनेदेखि त्यसै गरी कार्यक्रमलाई अपरेटर पनि गर्दै हुनुहुन्छ। हामी रहेका छौँ नमस्ते नेपालको यो चौतारीमा हास्य व्यङ्गमा। हामीसँग अहिले भर्खरै अफगानिस्तानबाट कार्यक्रममा सहभागी हुनुभएको मित्र चन्द्र कार्की हुनुहुन्छ, खत्री हुनुहुन्छ, सरी, चन्द्र खत्रीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। चन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर विश्वजी नमस्कार।
हजुर, तपाईँ पनि हास्य विधामा हाम्रो कार्यक्रममा पर्खेर बसिरहनु भएको छ र रेडियो प्रयास सुन्दै हुनुहुन्थ्यो भनेदेखि हामी रहेका छौँ रेडियो प्रयासमा र चन्द्र कार्कीजी हुनुहुन्छ मसँग र आज अचम्मको पोको अथवा आफूलाई आफ्नै मनको पोको लिएर आइसक्नु भएको छ। चन्द्रजी, हजुरलाई कार्यक्रममा स्वागत गर्दा गर्दै तपाईँले कुन चाहिँ पोको खोल्न चाहनुहुन्छ?
म आफ्नै भन्न चाहन्छु।
हुन्छ, एकदमै कार्यक्रममा स्वागत छ। अबको आवाज चन्द्र खत्रीजीको रेडियो प्रयासमा, रेडियो प्रयास सुन्दै गर्नुहोला।
हस् त, धन्यवाद सञ्चालक विश्वजी अनि नमस्ते नेपाल सुन्नुहुने सबै मित्रहरूमा। र म चन्द्र खत्री, मेरो नेपाल घर चाहिँ मोरङ हो र हाल म अफगानिस्तानमा कार्यरत छु। र मेरो एउटा म दुईटा सानो सानो हजुरहरूलाई पस्कन चाहन्छु, आशा छ रमाइलो गर्नुहुन्छ भन्ने। स्कुलको एउटा बिल्डिङमा आगो लागेछ। स्कुलको सबै बच्चाहरू टाढाबाट हेर्दै ल अब त स्कुल पनि आउनु परेन भनेर सोचिरहेको रहेछन्। भन्दै खुसी हुँदै बाहिर खेलिरहेका रहेछन्। त्यही बच्चाहरूको भिडमा एउटा बच्चा चाहिँ परतिर बसेर उदासमा अथवा निराशमा बसेर टोलाइरहेको रहेछ। त्यतिकैमा एकजना टिचर आउनु भएछ र स्टुडेन्टलाई सोध्नु भएछ, बाबु तिमी किन उदास छौ, अरू सबै खुसी भएर हाँसिरहेको छन्। त्यति भनेर सोध्नु भएछ र विद्यार्थीले न्यास्रो स्वरमा उत्तर दिएछ, बिल्डिङमा आगो त लागेर के गर्नु सर, तपाईँ त जिउँदै हुनुहुन्छ। र यसपछि म अब एउटा सानो भन्न गइरहेको छु। एकजना साथी विदेशबाट घर फर्किएछ र उसले आफ्नो हितैषी मित्रलाई फोन गरेर बोलाएछ, साथी आऊ है, म आएको छु, भेटघाट गरौँ, बातचित गरौँ, यसो अलिअलि चिया नास्ता खाउँ भनेर फोन गरेछ। साथीले नि धेरै वर्षपछि भेट भएको, ठिकै छ नि त, म आउँछु भनेर फोन राखेछ। र ऊ एउटा दोकान अगाडि साथीलाई कुरेर बसिरहेछ र परबाट साथी बाइकमा सर्र कुद्दै आएछ र साथीलाई देखेपछि ऊ साह्रै खुसी भएछ।
अनि त्यसपछि साथीलाई के छ कसो छ खबरहरू सोधेछ र छेउमा उसले एउटा सानो बच्चा पनि लिएर आएको रहेछ र उसले सोधेछ, यो बाबु त साँच्ची नै तिम्रै अनुहार जस्तो छ, तिम्रो अनुहार साँच्चै मिल्ने रहेछ, तिम्रो छोरा हो भनेर साथीले आफ्नो साथीलाई सोधेछ। र फेरि साथीले न्यास्रो भएर अलि ओरतिर बसेर बिस्तारै भन, मेरो छोरा त कहाँ हो र, मैले छिमेकीको छोरा लिएर आएको, अरूले सुन्छन् भनेछ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद चन्द्र खत्रीजी, हजुरलाई मिठो कोसेली हँसिलो कोसेली लिएर आउनुभयो र साथीहरू हाँसिरहनु भएको छ। निकै आजको कार्यक्रम निकै मनोरञ्जन छ। हाँस्नुहोस् हाँस्नुहोस्, जो हाँस्न जान्दैन त्यो खुसीले बाँच्न जान्दैन र साथीहरूलाई थाहा छँदैछ यो कुरा। र हाम्रो यस नमस्ते नेपालको मूल को आधार पनि यही हो। साथीहरू विश्वको विभिन्न ठाउँमा रहने हुने साथीहरूलाई हँसाउने मनोरञ्जन दिने नै हाम्रो यस नमस्ते नेपालको मूल विषय रहेको छ भन्दै अब साथीहरूलाई फेरि म कार्यक्रममा बोलाउन गइरहेको छु। साथीहरू नाम दिनुहोस्, मैले पहिला पनि भनिरहेको छु, यदि नाम दिनुहुन्न भने साथीहरू आजको कोसेली एक हप्तासम्मको लागि बाँचिराख्नु पर्नेछ तपाईँहरूको कोसेली। र यसै क्रममा म अब साथी स्वामीजीको नाम आइरहेको छ, म उहाँलाई बोलाउन गइरहेको छु। हेलो स्वामीजी,
हजुर हजुर राजकुमारीजी नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ आजको यस हाँस्य व्यङ्ग्य कार्यक्रममा। हजुरले विभिन्न किसिमका कोसेलीहरू पहिला पनि हाम्रो यस नमस्ते नेपाललाई पस्किनु हुनेछ र हुन्छ र साथीहरूलाई मनोरञ्जन र ज्ञानहरू दिइराख्नु भएको छ र त्यसकै क्रममा पनि आज फेरि हजुर हाँस्य व्यङ्ग्यमा उपस्थित हुनुभएको छ। नमस्ते नेपाललाई साह्रै माया गर्नुहुन्छ, मनमुटुमा राख्नुहुन्छ र हजुरलाई थाहा छँदैछ आज दुईटा पोको छ हामी माझ, एउटा तपाईँहरूको साथमा छ र एउटा चाहिँ हाम्रो दीपक शर्माजीको साथमा छ। र त्यसमध्ये तपाईँले अचम्मको पोको कि आफ्नो मनको पोको फुकाउनुहुन्छ स्वामीजी? यदि अचम्मको पोको फुकाउनुहुन्छ भने 5 नम्बरसम्मको एउटा लक्की नम्बर लगन गर्नुहोस्। दीपक शर्माजी तयारीमा हुनुहुन्छ। ल भन्नुहोस् स्वामीजी, तपाईँ कुन पोको फुकाउन तयारी हुनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण उपस्थित साथीहरूमा नमस्कार भन्न चाहन्छु। म चाहिँ अब मनको पोको त सधैँ पोखी नै रह हो, आज अचम्मकै पोको पोखौँ न भन्नेमा सोचमा छु।
हुन्छ, अहिलेको पालो स्वामीजीको र यो अचम्मको पोको लक्की नम्बर दीपक शर्माजीले फुकाउन तयारी हुनुहोस् भन्दै म अहिलेलाई माइक्रोफोन दीपक शर्माजीलाई दिन गइरहेको छु। धन्यवाद।
धन्यवाद धन्यवाद राजकुमारीजी अनि स्वामीजीलाई स्वागत छ कार्यक्रम अचम्मको पोकोमा। हजुरको अचम्मको पोको फुकाउनको लागि आइसक्नु भएको छ र हजुरले अब 1 देखि 5 सम्मको अप्सन रोज्नुपर्नेछ।
हजुर धन्यवाद।
स्वामीजी कुन नम्बर रोज्न चाहनुहुन्छ?
4 नम्बर।
हजुर धेरै लक्की हुनुहुन्छ स्वामीजी र तपाईँको अप्सन नम्बर 4 मा परेको छ। तपाईँ एकदम टेन्सनमा हुनुहुन्छ, मतलब अलिकति दुःख पीडामा हुनुहुन्छ र भगवानदेखि नै वितृष्णा जागिरहेको छ तपाईँलाई। र अब भगवानसँग प्रार्थना गर्नुहोस्, तपाईँ चाहिँ के वर माग्नु, के इच्छाले चाहिँ तपाईँ भगवानलाई पुकार्नुहुन्छ, त्यो मन्दिरमा गएर प्रे गरेको एउटा एक्सपिरियन्स बताउनुहोस्। मतलब सम्झनुहोस् कि हामी नमस्ते नेपाल टिमलाई एउटा मन्दिर सम्झेर तपाईँले भगवानसँग पुकार गर्नुहोस्। कसरी चाहिँ आफ्नो हुन त भगवानलाई आत्माले मनमनबाट पुकारिन्छ र मनमनबाट नै वर मागिन्छ, तर साथीहरूलाई हँसाउनको लागि अहिले चाहिँ आवाज दिएर नै तपाईँले भगवानसँग प्रार्थना गरेको एउटा क्यारिकेचर गर्नुपर्नेछ।
हजुर धन्यवाद दीपकजी। प्रे गर्नुपर्ने है मैले। अहिले म बाटोमा हिँडिरहेको छु, गाडी कुरिरहेको छु। म अहिले गाडी भेटेको छैन, मलाई गन्तव्यमा पुग्न हतार भइरहेछ। हे भगवान्, म अहिले बिच बाटोमा बसिरहेछु, राति हुन लागिसक्यो, मलाई गन्तव्यमा पुग्न हतार भइसक्यो, एउटा गाडी पनि भेट्दिनँ, न प्राइभेट गाडी भेट्छु, कसैसँग लिफ्ट मागेर जाउँ भने पनि अब साझा गाडीहरू सबै बन्द भइसक्यो। हे भगवान्, म के गरौँ, कसरी हुन्छ, मलाई हजुरले भए पनि एउटा गाडी प्रकट गरिदिनु होला, मलाई नपुगी भएको छैन। हे भगवान्, यति के भन्छ, आज हजुरले मलाई टाइममा सही टाइममा पुर्याइदिनु भयो भने म भोलि बिहानै आएर लड्डु चढाउने छु हजुरको शरणमा।
105वटा चढाउने भनेको
जसरी भए पनि मलाई टाइममा पुऱ्याइदिनु। म त 108वटा चढाउनेवालामा छु भगवान्।
ल मैले पुर्याइदिएँ है त।
ल मन्दिर छ भने म गर्छु।
हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वामीजीलाई। स्वामीजीले एउटा आफूले अचम्मको पोकोबाट पाउनुभएको कुरालाई पस्याउनु भयो, भगवान्सँग माग्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी रहेका छौँ अहिले नमस्ते नेपालको कार्यक्रममा हास्य विधा रहेको छ। रेडियो प्रयास तपाईँहरू सुन्दै हुनुहुन्छ र तपाईँहरू पनि यसै गरी हाम्रो कार्यक्रममा हास्य विधामा आउन चाहनुहुन्छ भनेदेखि तपाईँहरू तयारीको साथ आउनुहोला। हामीले तपाईँहरूलाई कार्यक्रममा सधैँ नै सधैँ स्वागत गर्दछु। र भीमजीले पनि फेरि म तयारी भएको जानकारी हामीलाई दिनुभएको जस्तो लागेको थियो, तर हामीसँग डिस्कनेक्ट भएर गइसक्नु भएको छ। अर्को एकजना नयाँ मित्र आउनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। रेवती ढकालजी हुनुहुन्छ। रेवती ढकालजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो
हजुर सर, नमस्कार।
हजुर नमस्कार। अनि तपाईँको छोटो मिठो परिचय पाऊँ। अनि हामी अहिले रहेका छौँ नमस्ते नेपालको यो कार्यक्रममा र रेडियो प्रयासमा। हजुरको छोटो मिठो परिचयबाट हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हुन्छ सर, म चाहिँ यहाँ कतारमा छु, रसलाफान कतारमा सेल जिटिएल प्रोजेक्टमा I'm working as a senior occupational health safety नर्समा काम गरिरहेको छु सर।
हजुर, अनि तपाईँको नेपालमा घर कहाँ हो हजुर? अनि नमस्ते नेपालको बारेमा कसरी थाहा पाउनुभयो?
मेरो मैले नेपाल यो नमस्ते नेपाल यो स्पेसल्ली फेसबुकबाट प्रायः जसो मैले थाहा पाएको थिएँ। अनि अहिले अलिकति फुर्सद भएको कारणले गर्दा अनि यसो एड गरिहालेँ। अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई दिनुभएको थियो हजुरहरूको नम्बर, त्यही भएर मैले एड गरेको थिएँ भर्खरै।
हजुर एकदमै खुसी लाग्यो। हाम्रो कार्यक्रम तपाईँले www.radioprayas.com मा अनलक गरेर पनि सुन्न सक्नुहुनेछ र तपाईँ कतारको समयमा 2:30 बजे आउँछ हाम्रो कार्यक्रम, स्पेसली नमस्ते नेपालको कार्यक्रम, किनभने रेडियो प्रयासबाट हरेक कार्यक्रमहरू धेरै कार्यक्रम छ रेडियो प्रयासमा। तपाईँले हाम्रो कार्यक्रमभन्दा ठिक अगाडि 1:30 बजे तपाईँले कल गर्न सक्नुहुन्छ। रेडियो.प्रयासमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र रेडियो प्रयासको कार्यक्रम परदेशीका सन्देश भनेर आउँछ, त्यो कार्यक्रममा पनि तपाईँले बोल्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा र त्यो कार्यक्रम सकिने बित्तिकै हाम्रो सम्पूर्ण कार्यक्रम नमस्ते नेपालको कार्यक्रम सुन्न सक्नुहुन्छ रेडियो प्रयासमा।
हजुर।
अहिले हामी छौँ नमस्ते नेपालको यो चौतारीमा र आज हामीसँग रहेको छ हास्य विधा। तपाईँसँग जोक्स चुड्किलाहरू कुनै केही छ भने नि पस्किन सक्नुहुन्छ, यदि छैन भनेदेखि हामीसँग छ एउटा तपाईँलाई अचम्मको पोको। त्यो अचम्मको पोकोभित्र तपाईँले लक्की ड्र छान्न पर्नुहुन्छ 1 देखि 5 सम्म र तपाईँले जुन चाहिँ पर्नुहुन्छ तपाईँले त्यसैबाट तपाईँले आफ्नो प्रस्तुति दिन पनि सक्नुहुनेछ। तपाईँलाई के गरौँ त हजुर? तपाईँसँग आफूसँग कुनै प्रस्तुति छ अथवा अचम्मको पोको?
त्यस्तो अचम्मको पोको त खासै केही छैन सर है। अब ठिकै छ, एउटा लकी नम्बर चुनिहालौँ नि त।
हुन्छ, 1 देखि 5 सम्म चुन्न सक्नुहुनेछ र हाम्रो कार्यक्रममा मेरो अर्को सहमित्र हुनुहुन्छ दीपक शर्मा, उहाँले अगाडि बढाउनुहुन्छ तपाईँलाई अचम्मको पोको लिएर। Carry on please.
Sure sure.
हजुर नमस्कार अनि स्वागत छ रेवतीजी हजुरलाई अचम्मको पोकोमा। र हजुरले अचम्मको पोकोबाट अप्सन नम्बर 3 रोज्नु भएको होइन त?
मैले अहिलेसम्म रोजेको छैन सर, अब रोज्दैछु।
ए सरी, ऊ रोज्नुहोस्, 1 देखि 5 सम्म अप्सन रहेको छ, हजुर कुनै पनि एक नम्बर रोज्न सक्नुहुन्छ।
ल ओके सर, नम्बर वानमै हालिदिनु नि त।
हजुर नम्बर 1मा तपाईँले रहेको छ एउटा टिचर भएर टिचिङ गरेको, विद्यार्थीहरूको अगाडि तपाईँले टिचिङ गरेको एक्टिङ गर्नुपर्नेछ। हामी सम्पूर्ण नमस्ते नेपाल टिमका साथीहरू विद्यार्थी सम्झनुहोस् र आफू एक टिचर भएर पढाउँदै गरेको एक्टिङ गर्नुपर्नेछ रेवतीजी हजुरले।
या स्योर हुन्छ सर। सो म स्टार्ट गरौँ।
हजुर स्टार्ट गर्नु। Good morning sir.
Okay, hello, good morning to all. के छ, सबैलाई राम्रो छ? आज कस्तो पढाइ भइरहेछ अनि आज कुन चाहिँ कोर्स हामी गर्न गइरहेका छौँ? I don't know sir, actually this is my first time है।
एकदमै ठिक छ, ठिक छ हजुर, प्रयास जारी छ। जस्तै तपाईँले अब स्टुडेन्टलाई पढाउने भएपछि गुड मर्निङ सर भनेपछि good morning, sit down please भनेर अनि त्यसपछि आएर चाहिँ होमवर्क सबै गरेको छौ, ल होमवर्क जसले गरे छैन तिमीहरूले चाहिँ नत्र डन्डा खान्छौ भनेर अलिकति एक्टिङ गर्न पर्ने थियो। तर आज तपाईँ पहिलो दिन हुनुहुन्छ।
हजुर, this is my, हजुर, यो एउटा पहिल्यै दिन भएको कुरा।
रेवतीजी तपाईँ कार्यक्रममा
हजुर हजुर।
हो एकदमै पहिलो दिनमा भएको छ, ठिक छ, एकदमै तपाईँको प्रयास राम्रो छ। यसरी प्रयास गर्दै गर्नुहोला। नजाने कुरा सिकाउने र जाने कुरा सिकाउने र नजाने कुरा सिक्ने चौतारी नमस्ते नेपालको यो अन्तर्राष्ट्रिय चौतारीमा यहाँ हुनुहुन्थ्यो रबिन, हाम्रो रेवतीजी, रेवती ढकालजी हामीसँग कार्यक्रमबाट गइसक्नु भएको छ र फेरि म अर्को साथीहरूलाई बोलाउने नै छु तपाईँहरूसँग। र मैले यहाँ फेरि अर्को मित्रलाई देखिसकेको छु कार्यक्रममा र उहाँ हुनुहुन्छ टिका बास्तोलाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। टिकाजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद विश्वजी।
हजुर नमस्कार। अनि हामी रहेका छौँ हास्य विधामा र तपाईँलाई थाहै छ तपाईँहरूको आफ्नै प्यारो रेडियो स्टेसन www.radioprayas.com radio प्रयासमा र टिकाजीको आवाज रेडियो प्रयासमा। त्योभन्दा अगाडि तपाईँले दुईटा पोको छ, तपाईँको मनको पोको चाहनुहुन्छ अथवा चाहिँ अचम्मको पोको चाहनुहुन्छ टिकाजी, भन्नुहोस्।
हजुर, मेरो मनकै पोको छ मसँग।
एकदमै तपाईँ एकदमै बाठो हुनुहुन्छ, किनकि त्यहाँबाट तपाईँलाई भैँसी कराउन लाउला अथवा चाहिँ गाई कराउन लाउला अथवा चराचुरुङ्गीको आवाज निक्लिन पर्ला, कुन चाहिँ कुन चाहिँ पोको छ, कस्तो कस्तो पोको छ, कौतूहलको विषय पनि छ। तर तपाईँले आफ्नो रोज्नु भएको छ मनको पोको। प्लिज कार्यक्रम हास्य विधामा मनको पोको लिएर आउँदै हुनुहुन्छ टिका बास्तोलाजी, रेडियो प्रयास सुन्दै गर्नुहोला।
ल म सुरु गरेँ है त। सेरेको छोराको एक्सिडेन्ट भएछ अनि हतार हतार हस्पिटल पुर्याइदियो। डाक्टरले चेक गरिसकेपछि डाक्टर, तिम्रो छोरोको खुट्टा काट्नुपर्ने भयो। सेरे टाउकोमा हात राखेर केही नबोली बसेपछि फेरि डाक्टरले सोध्यो, होइन के भयो सेरे तिमीलाई? सेरे, नालायकलाई हिजो मात्र चप्पल किनिदिएको थियो। अब हाँस्नुभयो कि हाँस्नु भएन? मलाई चाहिँ धेरै हाँस उठेको है।